Hey guys, welcome back to my channel. It's me Sunita. आजको मेरो दिनको सुरुवात पनि एज युजुअल गोरुमारी र प्लस आज चाहिँ मालपा अनि हलुवा पनि थियो। आज चाहिँ बच्चाहरूसँग बसेर खाजा खाएँ मैले।
साना, आज हामी कहाँ जाने?
बर्गर।
बर्गर हाउसमा के गर्न जाने तिमी?
खेल्नलाई, खानलाई।
के के खाने ल भनिदेऊ नि त आन्टीले आज तिमी के?
बर्गर, पिज्जा, फ्रेन्च फ्राइज, केचप, अनि किन्डर जोय,
अनि हजुर किन्डर जोय पनि खाने।
जुस, अनि कोक, अनि फेन्टा।
अनि ओ my God, यति धेरै खान सक्छ तिमीले? तिम्रो पेट सानो छ अनि यति धेरै कहाँ अट्छ त? अट्छ पेटमा?
कोसिस गर्छु त्यही पनि म।
कोसिस गर्छु रे। आमामा, यस्तो बच्चाले कोसिस गर्ने। हाम्रो सानाको मेकअप चल्दैछ, उसलाई पनि मेकअप गर्नु पर्यो रे। हामीले मेकअप गरेको धेरै। ओ my God, अहिलेको बच्चाहरू। साना, तिमीलाई कस्तो लागिरहेछ?
राम्रो।
वाउ साना, यति राम्री बनेर कहाँ जान लाग्यो तिमी?
बर्गर हाउसमा।
अम्मा, बर्गर हाउसमा के गर्ने तिमी?
मेट्नु।
वाउ साना, कति राम्रो देखेको हाम्रो सानालाई। यता देखाउ त तिम्रो अनुहार, यता देखाउ। वाउ, अब पोज दियो भने त झन् दामी देख्छ है।
पोज दियो।
देखाउ नि त, देऊ त आन्टीलाई पोज देऊ त, कस्तो गर्छ अरे टु।
पोज।
अनि ओ my God, oh my God, खै हाम्रो सानाको मेकअप देखाइदिउँ। आँखा चिम गर। ओ my God, लुगासँग मिल्ने ऐश्वर्या लागेछ त तिमीले त।
कहाँ जाने तिमी?
लिफ्टमा भन न आन्टीलाई।
आज त प्रिन्सेस देखाएको छ हाम्रो सानालाई।
प्रिन्सेस गर्दैन यस्तो।
ल ल ल ल ल ल, हिँड न, छिटो छिटो छिटो, ल हिँड न। हजुर, कहाँ जाने आज हामी?
कहाँ जाने भनिदिनुहोस्? लिफ्टमा।
लिफ्टमा।
अनि के खाने अहिले?
अनि के खाने? बर्गर खाने। सो फाइनली हामी चाहिँ भोजन अनलिमिटेडमा आइपुग्यो। आज चाहिँ हाम्रो बिहानको लन्च छ यता फ्यामिलीसँग। दिदी, पान्टु र म चाहिँ अलरेडी आइपुगेँ। अनि मम्मी, भाइ, बहिनी, भेनाजु अनि दिदीको ठुलो छोरी चाहिँ आउँदै हुनुहुन्छ। हामी चाहिँ अगाडि नै आइपुग्यो। सो हामी चाहिँ भित्र गएर पुरा सर्वे गर्दैछौँ कतानिर बस्ने होला भनेर। यो अगाडिको ठाउँ पनि राम्रै रहेछ होइन, त्यही पनि let's see उतापट्टि चाहिँ कस्तो रहेछ भनेर हामी चाहिँ त्यसपछि उताको साइड पनि हामी हेर्न पुगेँ। सो यता चाहिँ पुरै माथि चाहिँ अम्ब्रेलै अम्ब्रेला भएको डेकोरेसन रहेछ। अनि दिदीले चाहिँ यता राम्रो छ बरु हामी यतै बसौँ न भने होइन। अनि मैले नि ओके let's see भने। अनि माथि चाहिँ पुरै छातै छाताको डेकोरेसनहरू रहेछ, हेर्दा पनि राम्रो रहेछ। अनि फोटोजहरू पनि खिच्दाखेरि सायद राम्रो आउँछ होला सोचेँ क्या हामीले चाहिँ। पान्टुको आँखा चाहिँ यति तेजिलो रहेछ होइन, उसले चाहिँ हामीले भन्दा अगाडि नै देखिसकिसक्यो कि झ्यालबाट। अनि आन्टी हेर्नु न त्यहाँनिर त झुला झुलिरहेछ, म जाने नि प्लिज भनेर बिचरा हामीलाई फकाउँदै थियो कि जाउँ कि जाउँ भनेर। सो त्यसपछि हामी उताबाट फेरि यता फर्केर अनि हामीले चाहिँ फाइनली डिसाइड गर्यो ठिकै छ हामी यतै बसौँला, यताको ठाउँ राम्रो रहेछ बस्नलाई पनि, सो यतै बसौँ भने होइन। अनि यता चाहिँ हल्का अगाडि गएपछि बच्चाहरूको लागि खेल्ने पनि रहेछ कि प्ले स्टेसन। अनि पान्टु चाहिँ प्ले स्टेसन देख्न साथ पुरा दौडी दौडी गयो कि त्यहाँभित्र के छ कस्तो छ भनेर पुरा हेर्नलाई एक्साइटेड भयो कि होइन। उसलाई चाहिँ यहाँनिर आउनुभन्दा अगाडि अलरेडी थाहा पनि थियो कि यहाँनिर बच्चाहरूको खेल्ने कुरा छ, प्ले स्टेसन छ भनेर। ऊ चाहिँ खासमा स्पेसली त्यसैको लागि पनि एक्साइटेड थियो कि। सो उसले चाहिँ पुरा हेरे दायाँ बायाँ के रहेछ कस्तो रहेछ भनेर पुरा हेरे। बच्चाहरू चाहिँ यता मजाले खेल्दै रहेछ। पान्टुले चाहिँ प्ले स्टेसनमा गएर पनि एकछिन खेले, ऊ थकाइ लाग्यो। त्यसपछि हामी यता बस्न आयो। अनि बाहिरबाट यसो बाहिरको भ्यूहरू हेर्न खोजेको, त्यस्तो भ्यू चाहिँ देखेन यताबाट, त्यही पनि मैले चाहिँ यस्तो के देखिन्छ भनेर चाहिँ हेरेँ कि होइन। त्यसपछि हामी चाहिँ मम्मीहरूलाई वेट गर्दैछौँ, मम्मीहरू चाहिँ आइपुग्न लागे। सो यता चाहिँ हाम्रो हिरोइन आउँदैछ, स्पेन्जा हिरोइन। मेरो भाइलाई नि ठाउँको सर्वे गर्नु पर्यो अरे, त्यही भएर ऊ पनि यता साइडतिर आएर हेरेँ होइन। अनि उसको टी सर्टमा चाहिँ खतरा नाम लेखाएर रहेछ कि रुल the world रे बाबा, टी सर्टमा नि खतरै नाम लेखाएर रहेछ, पोज दिँदैछ, उसको फोटो लिनु पर्यो अरे यता बसेर। त्यसपछि म र स्पेन्जा चाहिँ एकछिन वासरुममा आइपुगेँ होइन, हल्का नक्कल झक्कल गर्दै पुरा मिररको अगाडि पोज दिँदै।
अनि यतै लिएर नजिकै लिएर।
अब।
अब पेट पूजा त गर्नै पर्यो। पेट पूजाको लागि हामीले यसो मेन्यु हेरेँ होइन, मेन्युहरू पल्टाएँ। अगाडि चाहिँ फुड एन्ड बेभरेज रहेछ। अनि त्यसपछि हामीले चाहिँ डिसाइड गरेँ हामी चाहिँ यो विदेशी थाली भन्ने अर्डर गर्नेछौँ। यसमा चाहिँ धेरै भेराइटी रहेछ होइन, आइटमहरू पनि। सो त्यसपछि अरू पनि खानाहरू हेरेँ के कस्तो रहेछ।
हाम्रो स्पेन्जर के गर्दै हो आज? स्पेन्जर पानपुरी कसलाई?
सबै खानलाई।
आज हाम्रो स्पेन्जर पानपुरीवाला पनि हो। मम्मी चाहिँ मक्ख भएर हाँसिरहेको छ किन?
पान्टुलाई चाहिँ फेरि यही ठाउँमै आउनु पर्यो र उसलाई त्यहाँनिर झुला हेर्नु पर्यो झ्यालबाट। अब त्यो ठाउँमा उसलाई हामीले नलगेसम्म आज उसको चित्त बुझ्दैन, त्यही भएर खाना खाएपछि चाहिँ उसलाई त्यहाँनिर हामीले लानै पर्ने भयो।
खाना आयो कि हेर्नु जानुहुन्छ? ल चलो चलो, बिस्तारै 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 बिस्तारै, हिँड हिँड, यता, त्यहाँ होइन, अहिले आउँछ, त्यहाँ होइन, उता उता।
यता चाहिँ सबैजना खानाको वेटिङमा छ, कतिखेर आउँछ। मजाले पेट पूजा गरेर टन्न खम भइसक्यो सबैजनालाई चाहिँ। सो फाइनली हाम्रो अर्डर चाहिँ आइसक्यो। लामो पर्खाइपछि वाउ हेर्दै खानेकुराहरू मिठो मिठो होला जस्तो छ।
Chicken lollipop, burger, pizza, momo.
खानेकुरा देखेर चाहिँ एकदम एक्साइटेड भएर अगाडि चाहिँ कहाँबाट खाऊँ के स्टार्ट गरौँ भइसक्यो होइन, कन्फ्युज भयो कि पिज्जा खाऊँ कि मोमो खाऊँ, बर्गर खाऊँ कि चिकन विङ्स खाऊँ भइसक्यो। यता चाहिँ हाम्रो अर्को आइटम पनि आइपुग्यो होइन। यसमा चाहिँ पुरै बिरयानी, नान, चिकन तन्दुरी के के छ।
सबैजनाले चाहिँ मजाले पेट पूजा गरे, टन्न खाए होइन। हामीले चाहिँ आज जे जे अर्डर गरेको थियो नि सबै खानेकुराहरू एकदम टेस्टी थियो, एकदम मिठो थियो होइन। हामी चाहिँ एकदम सेटिस्फाई छ। सो अब चाहिँ हामी पान्टुको इच्छा पुरा गर्नको लागि झुला हेर्ने ठाउँमा जाँदैछौँ।
साना तिमी कहाँ जाने? साना कहाँ जाने? अब मेलामा जाने? ऊ त्यो मेलामा जाने, अघिदेखि त्यो मेलामा जाने भनेर रोएर। साइमन त खेल्छस् त्यो गेम? अम्मे कस्तो डर लाग्दो, पुरै घुमाइरहेको रहेछ। OMG। स्पेन्जा तिमी खेल्छौ त्यो गेम? अँ। वाउ साना। उठो साना। मजाले घाम लागिरहेको छ। मेरो भाइले चाहिँ मैले गेम खेलेर नखेल्ने रे, ठुलो भइसक्यो, ठुलो भइसक्यो ऊ बच्चा जस्तो गेम खेल्दैन अरे क्या हँसाएर। मिठो छ, मिठो छ। भयो। स्टार्ट गर्छु ल। मिठो छ स्पेन्सर? मलाई यता। साइमन खाउ न, मिठो छ है। स्पेन्सर तिमी चाहिँ के पनि गेम नखेलेको किन? मन लागेन? ए दिदीहरू खै त? अब चाहिँ हामी उहाँ अक्वारियमभित्र जाउँ भनेर होइन, त्यहाँभित्र इन्ट्रान्सको लागि चाहिँ के कस्तो रहेछ प्राइस हामी चाहिँ हेर्न जान लागेको। किनकि मैले अस्ति टिकटकतिर पनि धेरै देखाएको थिएँ कि यो के भन्छ जावलाखेलमा मेला लागिरहेछ अनि यहाँ पुरै मान्छेहरू यो माछाको अक्वारियमभित्र आएको रहेछ कि। हामी let's see के कस्तो रहेछ, हामी पनि त्यहीँ जाँदैछौँ। ए एक्जिट हो त? ल एक्जिट कहाँबाट? हामी चाहिँ अघि कन्फ्युज भएर क्या एक्जिट हुने ठाउँमा चाहिँ गएको रहेछ यो फिस एक्वेरियम हेर्नलाई। Let's see कतानिर इन्ट्री गर्नुपर्ने रहेछ, सायद यतैतिर कतै हो जस्तो लाग्यो। पुरा फुड स्टलहरू लागिरहेछ, यतै जस्तो लाग्यो। स्पेन्सर बिस्तारै है, स्पेन्सर बिस्तारै, एकछिन एकछिन, यता हो ए हो जस्तो उता रहेछ ललितपुर फिस टनल एक्सप्रेस रे।
यता जस्तो लाग्यो टिकट काउन्टर, उनीहरू त 150 जस्तो लाग्यो, 150 भन्ने देखाइरहेछ टिकट काउन्टर। यता यतै रहेछ टिकट काउन्टर चाहिँ। हामी कहाँ जान्छ? कस्तो ठुलो टाउको यो माछाको त, कस्तो अनौठो खालको। ल कहाँ गयो?
यता आएर चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भयो होइन। टिकटकमा चाहिँ यस्तो भाइरल भएको थियो नि त, यस्तो राम्रो देखाएको थियो होइन। यहाँ आउँदा चाहिँ खासै केही छैन रहेछ। पुरै मान्छे मान्छे यति भिड भएको थियो नि होइन, कतिखेर यो टनेलबाट बाहिर निस्कौँ भइसकेको थियो।
कस्तो गर्मी भएको है भित्र स्पेन्स। बल्ल सास फेरे जस्तै भयो भित्र त, कति धेरै मान्छे यति गुम्सेको जस्तै भयो क्या, पसिना पसिना भएर बल्ल सास फेरे जस्तै भयो। ऊ त्यो गेम खेल्न मन छ तर डर लागिरहेछ क्या, त्यहाँ मान्छेहरू खेल्न लागिरहेछ, रेडी भइरहेछ होइन। त्यो चाहिँ पुरै माथि पुगेर यसरी गोल गोल घुमाउँदो रहेछ क्या त्यो वाला गेम। अब हामी चाहिँ मम्मीहरू चाहिँ भित्रै छ, मम्मी दिदीहरू उनीहरूलाई चाहिँ यतै वेट गरौँ एकछिन। यो वाला गेम मलाई खेल्नु मन छ तर सक्दैन, म डर लागिरहेछ। I won't play. यता होला के के रे के रे के भन त फेरि
आन्टीहरूलाई देखेर विदेशी भनेर धेरै पैसा लिएर।
यस्तो हँसाइ दिदीको छोरीले, आन्टी यहाँ मसँग आउनुहोस् न, फेरि तपाईँलाई विदेशीले धेरै पैसा लिन्छ अरे भनेर। हामी चाहिँ इन्ट्रान्सबाट भित्र आइसकेँ। म त जू नआएको कति वर्ष भयो, म त बच्चा बेला मात्र जू आएको थिएँ, बच्चा बेलामा स्कुलबाट जू ल्याएको थियो, त्यहाँदेखि आएको छैन हामी चाहिँ।
मम्मी मम्मी
फाइनली हामी चाहिँ पान्टुको इच्छा पुरा गर्नलाई जूमा पनि आइपुग्यो होइन। उसले चाहिँ अलरेडी खाना खाने ठाउँबाट अपोजिट साइडमा झुलाहरू झुलिरहेको देखाएको थियो। उसलाई कतिखेर त्यहाँ जमजम भएको थियो, त्यहाँनिर उसलाई हामीले लग्यो। त्यहाँ लगेपछि उसले जू पनि देख्यो। अब उसलाई जूमा पनि जानुपर्ने रे, उसले गर्दाखेरि आज जू पनि आइपुग्यो। तर मलाई चाहिँ म जू कति वर्ष अगाडि आएको थियो भनेर राम्ररी याद पनि छैन कि। I think म 1 क्लास कि 2 क्लासमा हुँदाखेरि आएको थियो होला, त्यहाँदेखि म आएको छैन। आज चाहिँ पान्टुले गर्दाखेरि जूको दर्शन पनि गर्नु पर्यो।
ऊ त्यहाँ बसिरहेको छ,
बार्किङ डियर रे।
ऊ त्यहाँ ऊ बसिरहेको छ, ऊ नुहाइरहेको छ। पानी पानी है कति धेरै है। ऊ त्यहाँ घरमा
जाउँ, Let's go Sana.
Let's go.
ए काले त पहिला कहिले आएको थियो जू?
खै भयो होला।
कति भयो? 5-6 वर्ष भयो बच्चा बेलामा आएको थिइस्? ए माछाको दुनियाँ रे।
ऊ त्यहाँबाट बोटबाट झऱ्यो भने माछाको दुनियाँ।
ओ बाघले त पुरै हामी त यता छौँ है भनेर भन्दै रहेछ।
रातो बादल।
यो रातो यो स्वयम्भूमा भएको जस्तो होइन? के भनेर कराएको मङ्कीलाई तिमीले?
रातो बादल।
मङ्कीलाई पुरै ए मङ्की ए मङ्की भन्दै कराउँदैछ हो।
खेलेको आन्टी मङ्की। जाम ल।
हिँड हिँड साना हिँड।
आम्मो यो पो कता ठुलो कमन लङ्गुर।
यो त लङ्गुर हो, लङ्गुर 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 रहेछ यो। Please do not feed monkey भन्दैछ सायद। ए मम्मी त यता रहेछ, हामी चाहिँ मम्मी कहाँ गयो भनेर खोजेको त पुरै मम्मी त यता आएर पनि बसिरहेको रहेछ बिचरा। मम्मीलाई थकाइ लाग्यो अरे क्या। के चाहिँ टाइगर कहाँ छ टाइगर? खै यता आऊ। उता रहेछ है पुरै टाइगर बसिरह।
यता हेरेको भने चाहिँ
साना पख पख। अन्त सुत्यो पानीमा, चिसो गर्मी भएर चिसो पौडी खेल्दैछौ पुरै।
बस्नलाई सिट नै रहेछ तिनीहरूलाई।
हाम्रो स्प्रेन्जा heroine, स्प्रेन्जा heroine, oh my God, चस्मा लगाएर हेर न त्यो अझ। ओहो गुच्चीको जुत्ता लगाएर, यो जुत्ता त ओरिजिनल होइन र दिदीले जापानबाट ल्याइदिएको, तिम्रो मम्मीले जापानबाट ल्याइदिएको ओरिजिनल जुत्ता पो हो त होइन त? पुरै
Bye bye.
जाऊ यता नजिक आन्टीसँग।
तल तल न तल नचला।
हो, त्यहाँ समात, ऊ त्यहाँनिर है।
उनीहरूले चलाएर नि सजिलो है, आफूले पनि हुने कि आफूले चलाउनु चाहिँ यस्तो के
राम्रो।
प्याडल गर्नेवालाले भए गाह्रो हुन्छ, त्यही भएर यस्तो लिएको राम्रै भयो। केही हुँदैन, हाम्रो बोट त केही पनि हुँदैन क्या, मान्छेले चलायो मात्रै गाह्रो भयो है। ताली बजा, केही हुँदैन।
रमाइलो भएन? ऊ हेर न कति रमाइलो। वा
हामी फर्स्ट भयो है।
फर्स्ट है हामी साना अरूभन्दा।
चिसो हावा आयो सानोलाई। त्यो बेबीले आयो अरे, हेर न बाई बाई।
बेबीले हाई रे उताबाट हामीलाई। यो चाहिँ उनीहरूले आफै प्याडल गरेको।
नजानेर ऊ आफै घुम्या घुम्या गरिरहेको छ त्यो।
अँ।
मैले चाहिँ यसपछिको भिडियोहरू केही पनि लिन पाएन, किनकि मेरो चाहिँ मोबाइलको स्टोरेज फुल भइसकेछ, मलाई थाहा पनि थिएन। एकछिन त दिमाग त टिनिनिनी भएछ, अब के गर्नु, मसँग अरू केही अप्सन छैन। सो आजलाई यति नै guys, thank you so much for watching my videos. I hope you all enjoy watching my videos and don't forget to like, subscribe, comment. Bye bye.